Everybody, welcome back to Run Real with Jasper. And I think you guys know me. It's been so long that I didn't upload my video, or we can call as a vlog, होइन। धेरै दिन भइसकेको थियो नआएको, अनि मेरो हालत पनि अहिले यस्तो छ होइन, नुहाएकै छैन मैले। आज नुहाउनु पर्ने छ भनेको त्यो धेरै दिन ननुहाएको होइन, बट अस्ति 2 दिन अगाडि नुहाएको थिएँ, अनि अहिले अब आज नुहाउनु पर्ने छ। सो अनि रुम पनि सफा गर्दैछु क्या म। अनि मेरो भ्लग नआउनुको कारण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ I was busy in my examinations. मेरो एन्ड सेम एक्जामिनेसन चलिरहेको थियो। अनि यसपालिको एन्ड सेम एक्जामिनेसन नेपालमा चुनाव भएको कारणले गर्दाखेरि यति धेरै यति धेरै पछाडि सर्यो होइन। अनि पछाडि सरेर पनि अझै एक महिनाभन्दा धेरै लाग्यो, अलमोस्ट 49 डेज लाग्यो होला हाम्रो एक्जाम सकिनको लागि, जम्मा जम्मी छवटा एक्जाम सकिनको लागि होइन। अनि त्यही भएर चाहिँ I was busy, अनि एकदम टायरिङ टाइपको लाइफ भइरहेको थियो क्या जतिखेर अब एन्ड सेम हो होइन। अब अरू बेला त अब घुम्न गइहालिन्थ्यो, तपाईँहरूलाई भ्लग देखाएकै हुन्थ्यो। अनि पढ्नुपर्ने ठाउँमा घुम्न गए पछाडि अब अहिले त पढ्नु पऱ्यो होइन। अनि राम्रै गयो एक्जाम, एउटा केमिस्ट्रीको चाहिँ हल्का पास मात्रै हुन्छु जस्तो लागिरहेको छ होइन। अरू चाहिँ बब्बालै गएको छ एक्जाम, सबै एक्जाम। बाँकी रहेको पाँचवटा एक्जाम चाहिँ I have to maintain 3.6देखि माथि नै जिपिए मेन्टेन गर्नु पऱ्यो नि त, पछि मलाई बाहिर जान ओर्न के गर्नु सजिलो हुन्छ। सो that's why मैले 3.6देखि माथि नै जिपिए मेन्टेन गर्ने गरीको लागि ए अब हाम्रोमा त ए प्लस हुँदैन, ए प्लसलाई नै ए भन्छ, ए नै मेन्टेन गर्ने गरी चाहिँ पढेर चाहिँ I have maintain my GPA भनेर मेन्टेन गर्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ त्यसको हिसाबले पढेकोले गर्दाखेरि I was not able to travel, अनि भ्लग पनि गर्न पाएको थिएन। सो that's it होइन। अनि आज मात्रै बल्ल दुई फेरि एक्जाम सकेर पनि हाम्रो 2 दिन मात्रै छुट्टी भयो क्या जस्ट। अस्तिको दिन सकेको मेरो एक्जाम हिजो छुट्टी भयो होइन, ए होइन अस्तिको दिनको अस्तिको दिन सकिएको, अनि त्यो दिन छुट्टी भयो, अनि यो हिजोभन्दा अघिल्लो दिन छुट्टी भयो, अनि हिजो छुट्टी भयो, अनि आजबाट क्लास सुरु हुनुपर्ने हो क्लासमा आउनु चाहिँ। बट मेरो चाहिँ रुमै पुरै मेस भइसकेको थियो क्या पुरै, अब हुन्छ नि पढ्न थाले पछाडि अब केही गर्ने भ्याइँदैन नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ फेरि मेस भइरहेको थियो मेरो रुम, अनि I have to clean my room also. अनि अहिले चाहिँ म मेरो रुमै क्लिन गर्दै थिएँ होइन, बढार्दै थिएँ तल सबै कार्पेट सार्पेट हटाइवरी। अनि त्यो सबै थोक गरेर हटाउँदाखेरि चाहिँ मैले सम्झेँ क्या, oh my god I also have my YouTube channel भनेर होइन। अलमोस्ट बिर्सिने भन्दा पनि हुन्छ नि अब त्यति साह्रो यादै भएको थिएन क्या अब एक्जामले गर्दाखेरि। अब सोच्नु न अब आफै अलमोस्ट 49 डेजसम्म कन्टिन्युस पढेको छ पढेको छ पागल जस्तै, दिनरात गरेर 12-13 घन्टा 12-13 घन्टा पढिसके पछाडि how can that person remember के के छ के के छैन भनेर। It's take some time फेरि पास्ट लाइफमा जानको लागि होइन। अनि मेरो चाहिँ त्यही हालत भएको थियो र मैले अलिक भ्लग पनि बनाउन पाइनँ। अनि इन्फर्मेसन पनि बिचमा I think मैले दिएको थिएँ होला बाई अपलोडिङ my photo, मैले मेरो फोटो अपलोड गरेर त्यहाँमाथि एउटा पोस्ट हाल्ने हुन्छ नि युट्युबमा, हो त्योबाट I got the information about that. अब छिट्टै म चाहिँ ट्राभल गर्नेवाला छु होइन, छिट्टै राम्रो राम्रो भ्लगहरू तपाईँहरूले देख्नुहुनेछ। मैले अलमोस्ट धुलीखेलको सबै ठाउँहरू घुमिसकेँ होइन। अब बाँकी रहेको भनेको चाहिँ म काठमाडौँतिरको हाइकिङ स्पोटहरू जानुपर्ने छ, हाइकिङ ट्राभलिङ अरू अरूतिर पनि जान्छु। अनि I will show you in those place in my vlog होइन। अनि अब धेरै टाइम भयो नि त यसरी नबोलेको फोन बोकेर, सो हल्का अलिकति बोल्दा बोल्दै के भनौँ के भनौँ के भनौँ जस्तो पनि भइरहेछ, but I am trying to talk in the way that I used to do. अनि लुक्स पनि हल्का चेन्ज भइसकेको छ मेरो चाहिँ होइन, फेस मात्रै होइन, किनभने जिममा पनि, तर मैले जिम चाहिँ छोडिनँ क्या, बिच बिचमा एक दिन चाहिँ ग्याप हुन्थ्यो, but I was going to the gym also. अनि I have lose lot of my fats also होइन। अनि म लुते भइसकेको छु पुरै। And this is my body right now. एक्जामको प्रेसरले गर्दा हल्का लुते पनि भइयो, मसल मास पनि हल्का हल्का लुज गरियो, किनभने बिच बिचमा जिम पनि जान पाइएन नि त। अलमोस्ट 600 to 750 ग्राम जति मैले मसल मास पनि लस गरेँ होला होइन। बट म त्यो मसल मास फेरि त्यो मात्रै होइन, त्योभन्दा धेरै गेन गर्नेछु छिटै फास्ट तरिकाले। अनि यति यही इन्फर्मेसन दिनु थियो होइन।
अनि आजको डेट कति हो भन्दाखेरि चाहिँ let me C है त, आज कति, आज 9th April रहेछ होइन। I think I will upload this video in this raw form. म केही पनि कटसट केही पनि गर्दिनँ, किनभने मैले अरू थोक पनि गर्नुपर्ने छ। अब I have to think about a lots of things. मेरो अरू अरू कुराहरूमा पनि काम गर्नुपर्ने छ मैले। एन्ड then अब हाम्रो सेकेन्ड सेमेस्टरबाट भनेको अझै डिपमा जान्छ क्या हामीले पढेको कुराहरू। मैले जुन पढ्दैछु नि त्यो कुराहरू, त्यो फर्स्ट सेममा भनेको त जस्ट जेनरल कुराहरू हुन्छ। मैले के भन्छ यता 12 प्लस टूसम्म पढेको कुराहरू नै लगभग त्यही रिपिट भएको हुन्छ, त्योभन्दा हल्का एडभान्स मात्रै भएर भएको कारणले गर्दा त्यस्तो हुन्छ। अब चाहिँ हाम्रो बायो इन्फर्मेटिक्सको मेन कुराहरू आउँछ, जसमा चाहिँ हाम्रो हुन्छ इन्ट्रोडक्सन टु बायो इन्फर्मेटिक्स भन्ने छ एउटा। अनि अर्को भनेको हाम्रो अर्को के छ, बायोफिजिक्स छ हाम्रो। अनि अर्को भनेको हाम्रो इन्ट्रोडक्सन टु पाइथन प्रोग्रामिङ छ। अनि प्रोफेसनल कम्युनिकेसन पनि छ होला यसपालि। प्रोफेसनल कम्युनिकेसन खोइ के छ, एउटा एउटा छ। अनि म्याथमा म्याथ छ। अनि अर्को खोइ कुन छ, ए केमिस्ट्री, जेनरल केमिस्ट्री पनि छ होला। जेनरल केमिस्ट्री छ, म्याथ छ। अनि एउटा म्याथमा चाहिँ स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी पढ्नुपर्छ हामीले, किनभने हाम्रो भनेको हामीले पढ्नुपर्ने सब्जेक्ट भनेको चाहिँ इन्टरडिसिप्लिनरी फिल्ड हो, जसमा चाहिँ हामीले म्याथमेटिक्स अनि त्यहाँदेखि त हाम्रो अर्को भनेको कम्प्युटर होइन, म्याथमेटिक्स कम्प्युटर अनि अर्को के चाहिन्छ हामीलाई, म्याथमेटिक्स कम्प्युटर र बायोलोजी तिनवटाको कम्बाइन भएको फिल्ड हो क्या, जसमा चाहिँ तिनटैको सेन्टरमा बसेको छ क्या बायो इन्फर्मेटिक्स चाहिँ। अनि फ्युचर चाहिँ हाम्रो क्रेजी हुनेवाला छ होइन। AI also will not replace us, किनभने बायोइन्फर्मेटिक्सको डिमान्ड वर्ल्डभरिमा यति धेरै बढिरहेको छ अहिले, बट सप्लाई त्यति साह्रो छैन। हाम्रै पनि ब्याचमा जस्ट 33 जना छौँ होइन। नेपालमा एउटा मात्रै युनिभर्सिटीमा पढाइ हुन्छ बायोइन्फर्मेटिक्स, त्यो काठमाडौँ युनिभर्सिटी। काठमाडौँ युनिभर्सिटीमा मात्रै पढाइ हुन्छ बायोइन्फर्मेटिक्स। त्यही माथि पनि स्पेसिफिकली 25देखि 30 जना मात्रै लिन मिल्ने। अलिकति केही अब धेरैजना भएकोले गर्दाखेरि जबरजस्ती भए पनि यसपालि सिट बढाउनु पऱ्यो र लिनु पऱ्यो। अनि इट्स अब जति कम मान्छेसँग त्यो एउटा पर्टिकुलर फिल्डको स्किल हुन्छ, त्यति धेरै त्यो फिल्ड रेयर हुन्छ र त्यो फिल्डमा भएको मान्छेले धेरै पैसा कमाउने चान्स हुन्छ नि त। सो फ्युचर त राम्रै छ होइन। त्यही भएर पनि मैले, नत्र भने ब्याचलरमा त्यति साह्रो मान्छेले फोकस गरेर पढ्दैन नि त, पढाइमा फोकस हुँदैन, बाहिरकै कुराहरू मात्रै फोकस गर्ने हुन्छ। But I have to focus on my study because future is crazy guys होइन। अनि मैले त्यही सोचेर पनि बायोइन्फर्मेटिक्स पनि लिएको। If you guys are thinking of to come in the bioinformatics, then you are also welcome होइन। I will be your senior. अनि काठमाडौँ युनिभर्सिटी हो तिमीहरू आउने भनेको पनि कोही छौ भने इफ होइन, अथवा कसैलाई बायोइन्फर्मेटिक्सको बारेमा केही जान्नु मन छ भने यो भिडियो सेयर गरिदिनु होला। अनि अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ बायोइन्फर्मेटिक्स पढ्यो भने your future will be good होइन। नेपालमा चाहिँ अलिक धेरै त्यस्तो धेरै यसको के भन्छ स्कोप चाहिँ छैन। नेपालमा केही गर्छु भन्नेहरूको लागि चाहिँ you two guys will not find anything about for you till now this date होइन। अब बालेन आएको छ नयाँ सरकार, बालेनले बा केही अपर्च्युनिटीहरू पनि प्रोभाइड गर्न सक्छ मेबी। उसले केही कुरा नयाँ कामहरू गरिदियो भने चाहिँ हामीलाई हुनसक्छ, बट भएन भने चाहिँ हुँदैन। So this is for this. अब यो पनि 8 मिनट 37 सेकेन्ड त भइसक्यो होइन। काइन्ड अफ अ भ्लगै भइहाल्यो यो पनि एउटा। So thank you for watching this vlog where I have put on my information about me that मैले के गरेँ के गरिनँ भनेर होइन। अनि अब यस्तै हो लाइफमा होइन। अब ब्याचलर लाइफ त हो, बट इन्जिनियरिङहरूको जस्तो खालको अलिकति अरू अरू फिल्डहरूको जस्तो अलिकति चिल हुँदैन क्या हाम्रो। स्कुल अफ साइन्समा पढिसके पछाडि भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यही पनि बिएससी लेभल बायोइन्फर्मेटिक्स भएपछि यस्तै हो क्या लाइफ भनेको। बिच बिचमा यति धेरै स्ट्रगल गर्नुपर्छ, पढ्नुपर्छ होइन। But it was nice time पढेर पनि होइन। अब फेरि I will start my vlogging also. अनि म पढाइलाई पनि सँगसँगै लान्छु होइन। अनि प्रोग्रामिङ पनि सिक्नुपर्ने छ मैले, धेरै कुराहरू हुन्छ क्या गर्नुपर्ने। So this for this vlog. I hope you like this video. Bye bye, see you soon in the next vlog. I don't know when the next vlog will come, but it will come soon. So bye bye.